नमस्कार, म अर्जुन ज्ञवाली। भू राजनीतिक दृष्टिकोणको चलखेल नेपालको तिब्बत गतिविधि सन्दर्भमा सत्ता परिवर्तन, वर्तमान सरकार र भदौ 23 र 24 का घटनाक्रमलाई हेर्ने हो भने यसका पछाडि विशेष गरी सीताराम येचुरी डक्ट्रिन, जो पछिल्लो चरणमा चिनियाहरूले भारतीय कोणबाट नेपाललाई हेरे, त्यसको परिणाम पनि हो। तपाईहरुले हिजो मात्रै हेर्नुभयो, हिजो जेठ 3 गते 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्या भएको दिन सबैभन्दा बढी मदन भण्डारीका हत्याराहरूले नै हिजो तस्बिर राखेर श्रद्धाञ्जली दिएको देखियो। एकमात्र जीवित प्रमाण अमर लामा थिए, जसलाई ताजा खबर साप्ताहिकको कार्यालयबाट लगेर उनलाई एउटा जीवित प्रमाणले हत्या गरियो। त्यो हत्या गर्ने रामबहादुर थापाले हिजो उनको त्यो प्रवचन तपाईँले सुन्ने हो भने देख्नेलाई भन्दा के गर्नेलाई लाज भन्ने हुन्छ, ठ्याक्कै त्यही किसिमको छ। र मदन भण्डारीको हत्या गर्न भूमिका निभाएका मिडियाकर्मीदेखि विशेष त एमाले भित्रको र बाहिरका पंक्तिहरू नै हिजो सबैभन्दा बढी फुलमाला लिएर त्यो मदन भण्डारीको शोक गरेको चाहिँ के भन्दा नाटक मञ्चन हेर्न लायक थियो। नेपालमा यो किन तपाईँको मैले विशेष त सीताराम येचुरी डक्ट्रिन यहाँका देशभक्त राष्ट्रवादी र विशेष त एकीकरणका पक्षधरहरूले यो कुरा बुझ्न जरुरी छ। त्यसकारण मैले विशेष गरी जस्तो पछिल्लो चरणमा जसरी राजा वीरेन्द्र र ज्ञानेन्द्र शाह चीनसँग झुक्किनुभयो, त्यसै गरी देशका धेरै देशभक्तहरू झुक्किएको अवस्था छ। त्यसले इतिहासको यो कोणबाट हामीले तथ्यका आधारमा होइन, तर्कका आधारमा होइन, मैले भने नि तर्क र बहसका आधारमा होइन, तथ्यका आधारमा हामीले इतिहासको समीक्षा गर्नै पर्ने हुन्छ। योभन्दा कतिपयलाई अपाच्य लाग्न सक्छ, किनभने हामीले आरएसएस मार्फतको धार्मिक मनोविज्ञानभित्र नेपालमा जुन किसिमले इन्डियनहरूले एउटा छदम षड्यन्त्र पछिल्लो चरणमा उनीहरू धार्मिक मनोविज्ञानभित्र खेल्न खोजेका छन्, त्यो कुरालाई उजागर गरिदिँदा त्यस प्रकारका पात्र र प्रवृत्तिलाई त्यसले असर गरेको हुनसक्छ भने चिनिया आवरणको सिआइए र चिनिया आवरणको नेपाल विरोधी गतिविधिलाई र चिनियाहरूका कमी कमजोरीहरूलाई सार्वजनिक गरिदिँदा त्यो पाठसँग जोडिएकाहरूलाई यस विषयमा उहाँहरूलाई चित्त दुख्न सक्छ। त्यो कुरा अस्वाभाविक होइन। हाम्रो केन्द्र गोर्खा हो, नेपाल पुनः एकीकरण हो र हाम्रो केन्द्र नेपालको नेसनालिटी हो, नेपालको राष्ट्रिय हित हो। त्यसले हामीले हेर्दा दरबे शाह पुनः एकीकरण पछि पुनः एकीकरणको नेतृत्व गर्नुभएका पृथ्वीनारायण शाह, नायब बहादुर शाह, गोर्खाली सेना र हिमवत खण्डीय सभ्यता र संस्कृति गोरखनाथ देवी धाराको जगबाट हामीले हेर्ने गर्छौँ। हो, त्यसमा कसैसँग विमति हुन सक्छ, कसैसँग सहमति हुन सक्छ। त्यसले हाम्रो केन्द्र के हो भन्दाखेरि गोर्खा हो। वास्तवमा नेपालमा खम्पा विद्रोहको बीजारोपण विश्वेश्वर प्रसाद कोइराला र तत्कालीन गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले गरेका हुन्। यो 2015 सालमा जति बेला बीपी कोइरालाको निर्वाचित सरकार थियो त्यो समयदेखि नै नेपालमा खम्पा विद्रोहको बीजारोपण गरियो। यो कुरा पछिल्लो पटक राजेन्द्र कुँवरले लेख्नुभएको खम्पा विद्रोह र सरोजराज अधिकारीले लेख्नुभएको जासुसीको जालो पुस्तकमा पनि उल्लेख छ, त्यो 169 पेजमा उल्लेख छ। त्यसकारण नेपालमा खम्पा बीजारोपण नेपाली कङ्ग्रेसले गरेको, यसको श्रेय तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र तत्कालीन गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले जान्छ। र नेपालमा गणतन्त्रको बीजारोपण चीनले तिनै विश्वेश्वर प्रसाद कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर गरेको हो। त्यसकारण इतिहासको समीक्षा यसरी गर्नुपर्ने हुन्छ। यो तपाईँ यी कुराहरू ल्याउँदाखेरि कसैलाई चित्त दुख्ला, कसैलाई चित्त नबुझ्ला, त्यो के भन्दा उहाँहरूको कुरा हो। वास्तवमा प्रारम्भमा सिआइएले खम्पा विद्रोहलाई तालिम दिन भारतीय गुप्तचर संस्था इन्टेलिजेन्स ब्युरो आइबी, जो र 1968मा सोभियत सङ्घसँग सुरक्षा साझेदारी गर्नुभन्दा पहिला भारतमा रको गठन भएको थिएन। 1968मा जब जवाहरलाल नेहरूको 1962को भारत चीन युद्धपछि जब जवाहरलाल नेहरूको 2 वर्षपछि मृत्यु भयो 1964मा, त्यसपछि जब त्यो कमान्ड उनकी छोरी इन्दिरा गान्धीले सम्हालिन्, उनले 1962को भारत चीन युद्ध जो आफ्नो बुबाको नेतृत्वको सरकार रहेको समयमा भएको थियो त्यसलाई उनले नजिकबाट निहालेकी थिइन्। त्यो अवस्थामा अब एउटा कित्ता पक्राउनु पर्ने अवस्था रह्यो। त्यो समयमा पाकिस्तान अमेरिकी कित्तामा थियो, अहिलेको बङ्गलादेश पनि पाकिस्तानमै थियो। 1971मा रको गठनपछि पुरै पाकिस्तान विभाजन भएको थियो। त्यो समयमा पाकिस्तान अमेरिकी कित्तामा रहेको अवस्थामा र यता चीनसँग 1962को युद्ध रहेको अवस्थामा धेरै विकल्प भारतीयहरूसँग थिएन। त्यो विकल्प धेरै नरहेको अवस्थामा इन्दिरा गान्धीले तत्कालीन कम्युनिस्ट मुलुक सोभियत सङ्घसँग उनले 20 वर्ष सुरक्षा सम्झौता र रणनीतिक साझेदारी गरिन्। त्यसपछि 1968मा विशेष गरी इन्टेलिजेन्स ब्युरो आइबीका 250 जना उच्च अधिकारीहरूलाई सामेल गरेर रामेश्वरनाथ कावको नेतृत्वमा भारतीय खुफिया एजेन्सी रको गठन गरियो र 2030 सालमा नेपाल एयरलाइन्सको विमान जो अपहरण नेपालबाट गरेर त्यति बेलाको 30 लाख भारू गिरिजाप्रसाद कोइराला, दुर्गा सुवेदी, अहिलेका सुशीला कार्कीका श्रीमान लगायतले लुटेका थिए। त्यो तिनै रामेश्वरनाथ कावले नेपालमा सशस्त्र सङ्घर्ष र सशस्त्र विद्रोह गरेर राज संस्थाको अन्त्य गर्नका निमित्त काङ्ग्रेसलाई गरेको एउटा सहयोग थियो। त्यसले 15 सालमा खम्पा विद्रोह भित्र्याउने विश्वेश्वर प्रसाद कोइराला र तत्कालीन गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुनुहुन्छ भने 30 सालमा रको डिजाइनमा प्लेन हाइज्याक गर्नेमा बीपी कोइरालाको सल्लाहमा गिरिजाप्रसाद कोइराला र दुर्गा सुवेदी, सुशील कोइराला, चक्रवास्तव लगायतका हुनुहुन्छ। होइन, त्यसले इतिहासलाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। होइन, र सिआइएले खम्पा विद्रोहलाई तालिम दिन त्यति बेला भारतीय गुप्तचर संस्थाहरू इन्टेलिजेन्स ब्युरो आइबी र पछि रसँग मिलेर देहरादुनको चक्राता जो इस्टाब्लिसमेन्ट 22 नामको प्रशिक्षण शिविर त्यहाँ सञ्चालन भएको थियो, त्यहाँ खम्पा विद्रोहीहरूलाई तालिम दिने गरियो र नेपालका माओवादी सीमापार आतङ्ककारीहरूलाई पनि देहरादुनको चक्राता त्यही इस्टाब्लिसमेन्ट 22 नामको प्रशिक्षण शिविरमै तालिम दिएको कुरा मैले देखेको दरबार भन्ने पुस्तकमा विवेक शाहले उल्लेख गर्नुभएको छ। र अमेरिकाको लस एन्जलस टाइम्सले त्यति बेला यो लेखेको छ जुन 1972मा, जुन 1972को लस एन्जलस टाइम्समा के लेखिएको छ भने दलाई लामा र नेपालमा चलायमान भएका खाम्पाहरू तालिम र हतियारका अलावा अन्य खर्चका लागि सिआइएले हरेक वर्ष 17 लाख अमेरिकी डलर दिने गरेको थियो, जो रिचर्ड निक्सन अमेरिकी राष्ट्रपति बनेपछि बन्द भयो। त्यो रिचर्ड निक्सन राष्ट्रपति बन्नुभन्दा पहिला त्यति बेलाको 17 लाख अमेरिकी डलर भनेको धेरै मोटो रकम हो। अनि त्यो समयको 17 लाख अमेरिकी डलर भनेको धेरै मोटो रकम हो। यो लस एन्जलस टाइम्सले लेखेको छ। भनेपछि त्यो खम्पा विद्रोहलाई नेपालमा कसले भित्रायो? त्यो खम्पा विद्रोहलाई नेपालमा भित्र्याउने को हो भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला हुन् र त्यति बेलाका गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुन्। जस्तो यहाँ यो राजेन्द्र कुँवरको पुस्तकमा पनि छ, जासुसीको जालोमा पनि यो सरोजराजजीले पनि यो लेख्नुभएको छ 168 69 पेजमा। जस्तो यसमा खम्पाहरूको प्रथम नेपाल प्रवेश 1960 को अन्त्यतिरै भएको हो। प्रथम मुख्य खम्पा कमान्डर गेहिसी, जो भारतको रक्सौल नाकाबाट नेपाल भित्रिन लागेका हिस्सी सहितका करिब 200 खम्पालाई वीरगञ्जका तत्कालीन बडा हाकिम पूर्णसिंह खवासले सेना र प्रहरी लगाई नियन्त्रणमा लिएका थिए। तर तत्कालीन नेपाली काङ्ग्रेसको सरकारका गृहमन्त्री सूर्यप्रसाद उपाध्यायको आदेश बमोजिम उनीहरूलाई रिहा गरियो र उपाध्यायले भारतको आग्रहमा नेपाल प्रवेशमा छुट दिएकाले तिब्बती शरणार्थीको ओहिरो लागेको सुरक्षा सम्बन्ध तत्कालीन अधिकारीहरू बताउँछन्। भनेपछि नेपालमा खम्पाहरूको प्रवेश कहिले भयो त भन्दा यो बीपी कोइराला प्रधानमन्त्री र सूर्यप्रसाद उपाध्याय गृहमन्त्री रहेको अवस्थामा रह्यो। यो ऐतिहासिक पृष्ठभूमिबाट होइन। तर यहाँ मैले यहाँ भन्न खोजेको के हो भन्दा चीन कहाँ छ त? त्यो खम्पा बीपी र सूर्यप्रसाद उपाध्यायले भित्र्याएको खम्पा विद्रोह र खम्पा गुरिल्लाहरूको सेन्टरलाई राजा वीरेन्द्रको समयमा निस्तेज गरिएको थियो है। त्यसलाई राजा वीरेन्द्रको समयमा निस्तेज गरियो है। अब यहाँ त महेन्द्रमाथि प्रोपेगन्डा गर्छन्, तर यहाँ बीपी र सूर्यप्रसादले भित्र्याएको कुरा त यहाँ त बोल्दैनन्, किनभने चिनिया दूतावासमा रहेका विशेष त सिआइएका एजेन्टहरू जो मिडिया फन्डिङ बुद्धिजीवी र विभिन्न संस्थाका नाममा क्रियाशील छन्, तिनीहरू यो विषयमा कहिले पनि लेख्दैनन् र कहिले पनि बोल्दैनन्। उनीहरूले यहाँनिर विश्वेश्वर प्रसाद र सूर्यप्रसाद उपाध्याय जस्ता इन्डो अमेरिकी एजेन्टहरूलाई महान भनेर प्रोपेगन्डा गरिरहेका हुन्छन्। अहिलेको चिनियाहरूको बुझाइ त्यहीँनिर हो कमजोरी, होइन, त्यहीँनिर हो कमजोरी। अब यो चिनिया दूतावासका दाल भात खाने साथीहरूलाई अपाच्य लाग्ला, यो कथ्य होइन, तथ्य हो, होइन। कथ्यको कुरा फरक हो, यो तथ्य हो, होइन। मैले यहाँ तपाईँहरूलाई भनेको छु, यो तथ्यको कुरा म बोलिराखेको छु, होइन। यो राजेन्द्र कुँवरको खम्पा विद्रोह भन्ने पछिल्लो पुस्तकमा पनि छ, उहाँले इभिडेन्स सहित दिनुभएको छ त एकदम। र यो जासुसीको जालोको 169 68 69 पेजमा पनि छ। त्यसकारण नेपालमा तिब्बत मुभमेन्टको बीज कसैले रोपेका छन् भने त्यो यहाँको चिनिया दूतावासले रोपेको छ, होइन। चीनको उपयुक्ततावादी गलत राजनीतिक चिन्तनले रोपेको छ र नेपालमा खम्पा विद्रोह गर्नेहरूलाई कसैले सघाइरहेको छ भने, त्यसको लिगेसीलाई कसैले सघाइरहेको छ भने राजनीतिक रूपमा चीन र चिनियाहरूले सघाएका छन्, है। अब त्यसले हामीले हेर्दा इतिहासको कोणबाट पनि हेर्नुपर्ने हुन्छ। जब बीपी कोइराला प्रधानमन्त्री र सूर्यप्रसाद उपाध्याय गृहमन्त्री रहेको अवस्थामा नेपालमा खम्पाहरू प्रवेश गरे र ती खम्पाहरू 1961 सम्म ती तालिम प्राप्त विद्रोहीहरू नेपालको उत्तरी सीमा विशेष त तिब्बत बेस हिमाली क्षेत्रमा फैलिसकेका थिए र सुरुमा खम्पा विद्रोहीहरूको सङ्ख्या 2000 रहे पनि त्यसको 2-3 वर्षमै त्यो सङ्ख्या करिब 10,000 पुगेको कुरा यो गुप्तचर विभागका पूर्व डीआइजी प्रभात शमशेर राणाले सार्वजनिक गर्नुभएको छ, होइन। र त्यो खम्पाहरूलाई अत्याधुनिक हतियार र खाद्यान्न जस्ता सामग्रीहरू विशेष त भारतीय खुफिया एजेन्सी र मार्फत यथास्थानमा पुर्याइन्थे र ती सामग्रीहरू मुस्ताङको यार्फो, टाम्बेगो, ओलाङचुङ गोला, याङमामा खसालिन्थे र यसका अतिरिक्त हतियार र ढुवानीका लागि सिआइएले राजधानीको सिउचाटार र रसुवाको थाम्बु चेतमा उनीहरूले थाम्बुचेत विमानस्थल मार्फत उनीहरूले आफ्ना गतिविधि गरेका थिए।
र यी क्षेत्रमा हतियार ओसार्नका लागि ब्याङ्ककमा रहेको अमेरिकी सैन्य अखाडाबाट भियतनाम युद्धताका सिआइएले जासुसी प्रयोजनका लागि स्थापना गरेको एयर अमेरिकाका विमानहरू त्यति बेला परिचालन गरिएको कुरा सार्वजनिक भएको छ। भनेपछि नेपालमा यसको बीज कसले रोप्यो त? हैन, नेपालमा खम्पा गुरिल्लाहरूको बीज कसले रोप्यो? र नेपालमा खम्पा गुरिल्लाहरूको बीज कसले रोप्यो भन्दा त्यो नेपाली कङ्ग्रेसले रोप्यो, हैन। र त्यो नेपाली कङ्ग्रेसको सरकार भएको अवस्थामा 15 सालमा र नेपाली कङ्ग्रेसका त्यति बेलाका प्रधानमन्त्री, अब गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले प्रधानमन्त्रीसँग सहमति नलिइकन खाम्पाहरूलाई नेपाल प्रवेश गर्न त दिनुभएन है। यो त के भन्दा गृहमन्त्री भनेको त प्रधानमन्त्री मातहतको हुन्छ, त्योभन्दा अलग्गै त होइन हैन। भनिसकेपछि पछिल्लो चरणमा मैले तपाईँहरूलाई यहाँ बताउन खोजेको 46 सालमा त्यही कङ्ग्रेसको नेतृत्वमा नेपालमा कथित आन्दोलन भयो। त्यो आन्दोलनको नेतृत्व विशेष त भारतले नाकाबन्दी लगाएर यहाँ सुरु गरायो, नक्कली भुटानी शरणार्थीहरू सडकमा उतारेर। र त्यति बेला मरिचमान सिंह श्रेष्ठको सरकार थियो, प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो त्यो समयमा। र 15 महिनाको नाकाबन्दी झेलिरहेको नेपालले तत्कालीन सरकारका आपूर्ति मन्त्री सहित टिमलाई बेजिङ पठायो र उसले भारतीय हस्तक्षेप, भारतको चलखेल आन्दोलनमा र केही सहयोगको अपेक्षा गर्यो, तर चीन मौन रह्यो हैन। त्यही 15 सालमा खम्पा विद्रोह भित्र्याउने हैन, त्यही 15 सालमा खम्पा विद्रोह भित्र्याउने कङ्ग्रेसको नेतृत्वमा 46 को आन्दोलन भएको थियो। चीन मौन रह्यो र अन्ततः 2046 साल चैत 26 गते राजा वीरेन्द्र दलसँग सम्झौता गर्न बाध्य हुनुभयो। यो जनताले गरेको आन्दोलन होइन। त्यसकारण नेपालको सन्दर्भमा राजनीति वैश्विक रूपमा चीन इमान्दार हो, राजनीतिक रूपमा चीन बेइमान हो र चीनको कुनै पनि भर र विश्वास छैन। योभन्दा फेरि अब त्यो सम्बन्ध भएकाहरूलाई चित्त दुख्ला, तपाईँहरूलाई चित्त दुख्ने नदुख्ने कुरासँग छैन, तर इतिहासको समीक्षा सही किसिमले गरिएन भने छिमेकीहरू पनि करेक्सन हुन उनीहरूलाई सहयोग पुग्दैन हैन। त्यसकारण छिमेकीको करेक्सनका निमित्त पनि हैन उसका गतिविधि र उसका कमजोरीहरू हामीले के भन्दा सार्वजनिक गर्दै नै पर्छ हैन। त्यति मात्र होइन, 15 सालमा बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायले खम्पा विद्रोह नेपालमा भित्र्याएर चीन विरोधी जग उनीहरूले बसाले, चीन विरोधी मुभमेन्टको जग उनीहरूले बसाले र तिनी बीपीका भाइ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, शेरबहादुर देउवा गृहमन्त्री रहेको अवस्थामा मदन भण्डारीको हत्या भयो। संयोग त्यो चीन भ्रमणबाट फर्केपछि, वीरेन्द्रको पनि चीन भ्रमणबाट फर्केपछि हैन। आज विद्याजी हुनुहुन्छ, विद्याजीले एकदमै ख्याल गर्नुहोला। सम्भवतः अब वामपन्थी एकीकरणपछि तपाईँ नै होला यसको संयोजक बन्ने, फेरि तपाईँलाई चीन प्रयोग गर्न आउनेछ। तपाईँले के हेक्का राख्न विद्या भण्डारीजीले पर्छ भने चीनबाट फर्किसकेपछि तपाईँले बुझ्नु भएको छ मदन भण्डारीको हत्यामा माधव नेपाल र केपी ओली हुन् भन्ने कुरामा तपाईँलाई विमति, तपाईँलाई शङ्कै छैन, तपाईँ एउटा बाध्यताले त्यो कुरा बोल्न मिलेन, भन्न मिलेन होइन। त्यस हत्याका पछाडि कुन कुन सुरक्षा निकाय छ भन्ने कुरा पनि तपाईँले बुझ्नु भएको छ, तपाईँले नबुझेको भन्ने पटक्कै होइन होइन, तर बाध्यात्मक अवस्था छ। मदन भण्डारीको हत्या स्वयं गिरिजाप्रसाद कोइराला, नोना कोइराला र शेरबहादुर देउवा त्यति बेलाको सरकार सामेल रहेको कुरा अब छरपष्ट भएको छ। त्यो चाहे सैनिक सचिव विवेक, तत्कालीन राजदरबारका सैनिक सचिव विवेक शाहले लेखेर सार्वजनिक गरेको कुरा होस्, चाहे कोइरालाकै नातेदार उमेश गिरीले सार्वजनिक गरेका कुराहरू हुन्, ती छरपष्ट सार्वजनिक भइसकेका छन्। त्यतातर्फ अहिले टिप्पणी नगरौँ, ती कुराहरू विगतमा धेरै आइपुगे। विद्या भण्डारीजीले के हेक्का राख्नुहोस् भने त्यही गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइराला बोकेर र सुजाता कोइरालालाई पैसा दिएर त्यसपछि चिनियाहरू गिरिजाप्रसाद कोइराला बोक्न गएका छन्, जबकि मदन भण्डारीको हत्या चीनबाट फर्केपछि भएको छ। यसकारण चिनियाहरू राजनीतिक रूपमा नेपालमा एक नम्बर बेइमान हुन्। यसकारण यो कुरा खुलासा गर्नै पर्छ हैन, किनभने अब आउने नेसनलिस्ट नेतृत्वको सुरक्षाको दृष्टिकोणले पनि हामीले यी कुराहरू उजागर गर्नै पर्छ र यी कुराहरू जनताको बिचमा लैजानै पर्छ र उनीहरू करेक्सन हुन्छन्, करेक्सन हुँदैनन् भने यहाँ भएको नेतृत्व बचाउने कुरामा हामीले यो कुराहरू एक्सपोज गर्नै पर्छ हैन। राजनीतिक रूपमा नेपालको सन्दर्भमा चिनियाहरू भनेको नम्बर 1 बेइमान हुन्, तर वैश्विक रूपमा उनीहरू इमान्दार हुन्। र खम्पा विद्रोहको जग बसालेको नेपाली कङ्ग्रेसलाई अघोषित रूपमा चिनियाहरूले 46 सालदेखि होइन, किनभने नेपालमा जति पनि मुभमेन्टहरू भएका छन् त्यो काङ्ग्रेसको नेतृत्वमा भएको छ र मियो पोलिटिक्समा विदेशीको आडमा नेपालमा जति पनि राजनीतिक गतिविधि भएका छन् त्यो कसको उसमा भएको छ? त्यो कङ्ग्रेसको तपाईँको नेतृत्वमा भएको छ। जस्तो 46 सालको मुभमेन्ट कङ्ग्रेसको नेतृत्वमा भयो, 62-63 को पनि कङ्ग्रेसको नेतृत्वमा भयो, 72 को संविधान जारी पनि कङ्ग्रेसको नेतृत्वमा भयो। 46 सालको आन्दोलनको नेतृत्व गणेशमान सिंहले गर्नुभयो नेपाली कङ्ग्रेसको तर्फबाट, वाम मोर्चा र दुइटैको सर्वोच्च नेतृत्वको तर्फबाट। 62-63 को मुभमेन्टको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभयो भने 72 को संविधान जारी गर्दा कसले गर्यो भन्दा सुशील कोइरालाले गर्नुभयो। नेपालमा खम्पा विद्रोहको प्रारम्भ कहाँबाट भएको छ भन्दा बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायबाट भएको छ र ती बीपी कोइरालालाई आदर्श मान्ने कङ्ग्रेसको नेतृत्वमा नेपालमा विदेशीको आडमा कमजोर राजा धम्क्याउनका निमित्त आन्दोलन गरिएको छ र त्यसलाई बेइमान चिनियाहरूले सधैँ अनुमोदन गरे हैन। राजनीतिक रूपमा बेइमान चिनियाहरूले सधैँ अनुमोदन गरे र आजको परिणाम त्यसकै परिणाम हो होइन। आजको चाहे दलाई लामाले शुभकामना दिउन्, दलाई लामाका मन्त्रीले शुभकामना दिउन् होइन, त्यो परिणाम, यो परिणाम। त्यसले मैले यो ऐतिहासिक पृष्ठभूमिमा 15 सालदेखिको यहाँसम्मको ल्याएको कुरा के हो भन्दाखेरि आज पनि चिनियाहरू करेक्सन भएका छैनन्। मलाई एकजना मित्रले भन्नुहुन्थ्यो, मैले एउटा मसँग डायलग भयो अनि कुराकानी गर्दाखेरि म नेपालको सन्दर्भमा कुरा गरेँ होइन, यो त तपाईँहरूले बोकेका मान्छे त भरपर्दा छैनन् भनेपछि अर्को पटक जाँदाखेरि उसले हेर्नै छोड्यो अरे, होइन, यसो हात मिलाउन खोज्दा पनि टाढा टाढाबाट जान्छ अरे होइन। यस किसिमको चिन्तन बोकेको होइन यो नेपालको चिनिया मेसिनरी नेसनलिस्टहरूका निमित्त निकै खतरनाक छ। यो कुरा आम नेपालीले बुझ्नुपर्छ, यहाँको नेसनलिस्ट नेतृत्वले बुझ्न जरुरी छ। मैले यो खम्पा विद्रोहको कुरा किन ल्याएँ भने सबै यही संरचना चिनियाहरूसँग छ हैन। त्यसकारण जस्तो दलाई लामाका क्याम्पहरूदेखि लिएर यो जो चिनियाहरूको संरचना छ, यो संरचना र यो आजको नेपालमा जो तिब्बत बेस मुभमेन्ट, जस्तो कतिपय साथीहरूले त अब दलाई लामा पनि के भन्दा नेपालमै जन्मने खालका उहाँहरूको सूचनाको स्रोत के हो त उहाँहरूले जान्ने कुरा हो, ती कुराहरू पनि उहाँहरूले ल्याउनु भएको छ। यो कुराहरू उहाँहरूले ल्याउँदा इतिहासको यो कडीलाई पनि उहाँहरूले सार्वजनिक गर्न जरुरी छ। जबकि उहाँहरूले चिनियाहरूले विगतमा गरेको राजनीतिक बेइमानी होइन र स्वयं उनीहरूले खम्पा विद्रोही जसले भित्र्याए होइन उनीहरूलाई नै बोकेको अवस्थाको विषयमा प्रवेश नगरिकन नेपालमा नयाँ दलाई लामाको जन्मको कुरा अथवा यो बहसको कुरा यसलाई औचित्यहीन भन्दा पनि हुन्छ। त्यसलाई इतिहासको समीक्षा हामीले तथ्यका आधारमा गर्नुपर्ने हुन्छ। अब जो खाम्पाहरू थिए उनीहरू, जो बीपी कोइराला सूर्यप्रसाद उपाध्यायले भित्राएका खाम्पाहरू थिए, उनीहरू अत्याधुनिक हतियारले सुसज्जित थिए, किनभने उनीहरूको पछाडि अमेरिकी खुफिया एजेन्सी CIA थियो, अमेरिका थियो र भारतको गुप्तचर संस्था र थियो। अब खम्पा विद्रोहको सन्दर्भमा के छ भने, यो अहिलेको सन्दर्भ छोडिदिनुहोस्, अहिलेको त अब तपाईँको के भन्दा नरेन्द्र मोदीजीको कुरा त उहाँले आरएसएसको डकुमेन्ट्री जगमा उहाँले भनिसक्नु भएको छ, इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड हो भन्ने। त्यो समयमा सोभियत सङ्घसँग सुरक्षा रणनीतिक साझेदारी गरेको भारत, जबकि इन्दिरा गान्धीले 20 वर्ष सुरक्षा रणनीतिक साझेदारी सोभियत सङ्घसँग गर्नुभएको थियो। सोभियत किताबमा रहेको भारत पनि हैन स्वतन्त्र तिब्बत र खम्पा विद्रोहको सन्दर्भमा तपाईँको के छ भन्दा ऊ अमेरिकासँग छ। यहाँनिर बुझ्नुहोस् है, बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन गर्ने सन्दर्भमा 80 जना खम्पा विद्रोहीहरू मरेका छन्, जबकि पूर्वी पाकिस्तान विभाजनको पक्षमा अमेरिका छैन। फेरि त्यति बेला अमेरिका के भन्दा पाकिस्तान अमेरिकी किताबमा थियो। अनि जस्तो पूर्वी पाकिस्तान विभाजनको पक्षमा चीन पनि त्यति बेला थिएन र अमेरिका पनि थिएन, तर CIA प्रशिक्षित खम्पा विद्रोहीहरू त्यहाँ प्रयोग भएको छ। 80 जनाको त मृत्यु नै भएको छ हैन। यो राजेन्द्र कुँवरको खम्पा विद्रोह भन्ने पुस्तकमा पनि छ। भनेपछि खम्पाको सन्दर्भमा इन्डियन र अमेरिकनहरू इन्दिराकालीन सोभियत सङ्घ गठबन्धन भएको सरकारको समयदेखि नै एक ठाउँमा छन्। भनिसकेपछि त्यो भारत मार्फत नेपालमा चलाइएको सीमापर आतङ्कवाद र त्यो तपाईँको राजनीतिक गतिविधिलाई पर्दाभित्रबाट चिनियाहरूले सधैँ अनुमोदन गरेका छन्। जस्तो मैले अघि तपाईँहरूलाई भने 46 सालमा यो मलाई त्यति बेलाको आपूर्ति मन्त्रीले नै भन्नुभएको होइन। अब हामी 10 जनाको टोली बेजिङ गयौँ, हामीले कम्तीमा 3 महिना बढीमा 6 महिनालाई सहयोग गर्नुहोस् भन्दा उनीहरू मौन रहे। 46 सालको अवस्था, जबकि 15 देखि 18 महिना नाकाबन्दी त धानेको थियो है। भनेपछि यतिसम्म बेइमान हुन् कि यिनीहरू। त्यसपछि परिवर्तन भयो, उनीहरूले ठ्याक्कै मदन भण्डारी पक्रे। मदन भण्डारी पक्राउने बित्तिकै मदन भण्डारीको हत्या गरे उनीहरूले। हेर्नुहोस् है, मदन भण्डारीको हत्या भइसकेपछि ठ्याक्कै गिरिजाको छोरी पक्रिनु गयो, जसले हत्या गर्यो उसैको छोरी पक्रिनु गयो। त्यसपछि वीरेन्द्र पक्रे यिनीहरूले, अब उपाय लागेन भनेपछि वीरेन्द्रको हत्या भयो, ठ्याक्कै चाहिँ तपाईँको चाहिँ के भन्दा फेरि अर्को पार्टतिर गयो। त्यसपछि ठ्याक्कै माओवादी पक्रे है, माओवादी सकियो, त्यसपछि ठ्याक्कै एमालेतिर लाग्यो होइन। यस्तो बेइमान राजनीतिक तपाईँको क्यारेक्टर है चिनियाहरूको, यस्तो राजनीतिक चरित्र होइन। जस्तो मित्रहरूको त रक्षा पनि हुन्छ नि, जस्तो बसर अल असदको रक्षा त तपाईँको रुसले गरेको छ नि, शेख हसिना वाजेदको रक्षा त भारतले गरेको छ नि, होइन। चिनियाहरूले कसको रक्षा गरे? यो प्रश्न चिन्ह खडा छ कि छैन? योभन्दा चीनको राजनीतिक बेइमानीको यहाँ यो करेक्सनको लागि गरेको आलोचना हो क्या। ठिक होला, त्यहाँ दूतावासमा गएर दाल भात खानेहरू, छोराछोरी पढाएकाहरू होइन, एकातिर अमेरिकन एनजिओमा स्वास्नी लगाएर अनि आफू के भन्दा चिनिया ब्यानरमा, राष्ट्रवादको ब्यानरमा देखिनेहरू, उहाँहरूको लागि होला यो होइन, उहाँहरूको तपाईँको के भन्दा लेनदेनको कुराहरूलाई। हाम्रो कुरा त्यो होइन, हाम्रो केन्द्र नेपाल हो, त्यो गोर्खा हो, नेपाल पुनः एकीकरण हो, हिमावत खण्डीय सभ्यता र संस्कृति हो होइन। त्यसकारण हामीले हाम्रो कोणबाट हेर्ने हो। त्यसले आजको परिस्थिति जो सिर्जना भयो, अब पछिल्लो चरणमा चिनियाहरू कहाँ गएका थिए भन्दा शेरबहादुरसम्म गएका थिए, शेरबहादुर आर्जुसम्म गएका थिए। अब पश्चिमाहरूले कुटाइदिए। शेरबहादुर आर्जु अहिले तपाईँको के भन्छ ज्ञानेन्द्र बहादुर कार्कीहरू अहिले निशानामा पर्नुको कारण के हो भन्दा गणेशमान कृष्णप्रसादहरू सकेर तपाईँको के भन्दा चाहिँ नि अब विवाह गराइदिने लभिङ नै बसेर तँलाई पाल्ने ताल्ने हुर्काउने हामी, ए तैँले चाहिँ के भन्दा पश्चिमाको पैसा खाएर अहिले के भन्दा हाम्रो वफादार नभएर अर्काको काम गरिस् भन्ने यो परिणाम हो होइन। र एमालेको हकमा पनि ठ्याक्कै त्यही हो। मैले हिजो हेरेँ, सबै मदन भण्डारीका हत्याराहरू, 90% मदन भण्डारीका हत्याराहरू त्यहाँ उपस्थित छन् होइन।
होला। अब वामपन्थी एकतापछि सम्भवतः विद्याजी नै सेन्टरमा आउनु होला, त्यसपछि फेरि चिनियाहरू त्यहाँ आउन सक्छन्, विद्याजीले हेक्का राख्नु होला। तपाईँको सदस्यता रोकिदिएपछि ओलीले उनीहरू ओली बोक्न पुगिसकेका थिए एसटिओ सम्मेलनपछि, हैन। उनीहरूले 70 करोड दिँदै थिए यो निर्वाचनमा, उनीहरूको सूचनाले के भन्दा अब एमाले नेपालको राजनीतिको केन्द्रमा आउँदैन भनेपछि दिएनन्। यो एकदम राम्रो गरी बुझ्नु होला, हैन। त्यसो भएको हुनाले यो नेपालका सबै नेसनलिस्टहरूले बुझ्न जरुरी छ। नेसनलिस्टहरूको निमित्त नेपालका नेसनलिस्ट शक्तिहरूले तपाईँ हामीले चीनलाई हेऱ्यौँ भने यो धोका खाने अवस्था आउँछ। त्यसैले हामीले आफ्नो जगबाट आफ्नो नेसनको आधार के भन्दा निर्माण गर्ने र त्यही अनुसार छिमेकीसँगको सम्बन्ध हामीले राख्न सक्नुपर्छ। मैले यो इतिहासको फेहरिस्त किन ल्याएको हो भने धेरै साथीहरूलाई भ्रम छ, हैन। त्यसकारण मैले भने नि यो अहिले कुन कस्तो परिस्थितिमा यो सरकार बन्यो त्यो कुराहरूतर्फ छोडिदिनुहोस्। 36 वर्षको काङ्ग्रेस एमाले माओवादी र पुराना पञ्चहरूको सफायाका निमित्त तपाईँको के हुन्छ भने यौन धन्दा गर्ने, यौन व्यवसाय चलाउने उसमा गएर त्यहाँ भागवत पाठ गरेर हुँदैन, वेद पाठ गरेर हुँदैन के, त्यसलाई सफा गर्न त्यही उसमै चाहिन्छ। त्यसले 36 वर्षको नेपालको यो कुशासन, यो सेटिङ, यो सिन्डिकेट सफा गर्नका निमित्त अहिले जुन किसिमको सरकार बनेको छ त्यो सफा गर्ने यस्तै हो, हैन। मैले तपाईँहरूलाई भने नि, हैन, यौन व्यवसाय गर्ने त्यस्तो उसमा गएर भागवत पाठ, वेद पाठ गरेर त्यहाँ चाहिँ हुँदैन। त्यसले यही नै हो, हैन। अब यहाँ ग्लोबल पोलिटिक्सका कुरा गर्ने साथीहरू हुनुहुन्छ, यो अमेरिका विरोधी सरकार बन्यो भने नेपालमा खम्पा विद्रोहको जग बसाल्ने नै तपाईँको जुन बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय, हैन। काङ्ग्रेसको त्यसपछिका जति पनि मुभमेन्ट नेपालमा भएका छन् विदेशको आडमा कमजोर राजा धम्क्याउनको निमित्त, त्यसको नेतृत्व काङ्ग्रेसले गरेको छ। मैले अघि नै भने 46को गणेशमानले गर्नुभयो, 62-63को गिरिजाप्रसादले गर्नुभयो, 72को संविधान जारी गर्ने कुरा सुशील कोइरालाले गर्नुभयो। त्यो सबै कुरालाई चिनियाहरूले अनुमोदन गरेका छन् भनेपछि नेपालमा फेरि तिब्बत मुभमेन्ट, नेपालमा तपाईँको सिआई मुभमेन्ट र नेपालको चाहिँ तपाईँको के भन्दाखेरि पश्चिमा मुभमेन्टलाई कसले अनुमोदन गरेको छ? इन्डो पश्चिमा मुभमेन्टलाई भन्दा चीनले अनुमोदन गरेको छ आफ्नो वैश्विक इन्ट्रेस्टका कोणबाट, होइन? किन भन्दा उसको व्यापारिक बजार भारत हो, होइन? त्यसकारण उसले के हेरेको छ भन्दा भारतको 1.5 अरब जनसङ्ख्याको बजार हेरेको छ, होइन? त्यो भारतको 1.5 अरबको बजार हेर्ने क्रममा भारत मार्फत नेपालमा लादिएको सीमापार आतङ्कवाद र त्यस प्रकारका राजनीतिक गतिविधिलाई लोकतान्त्रिक या प्रजातान्त्रिक जुनसुकै आवरणमा भनिए पनि त्यसलाई चिनियाहरूले अनुमोदन गरेका छन् अघोषित रूपमा, होइन? यो सबैभन्दा ठुलो बेइमानी हो। मैले योभन्दा पहिला तपाईँको चाहिँ यो जस्तो सीताराम येचुरीको लबिङ के को लागि थियो, नेपालको चाहिँ तपाईँको चाहिँ जलस्रोत हत्याउनका निमित्त, होइन? उनी कसरी चाहिँ लागेका थिए र उनी तपाईँको चिनियाहरूलाई उनले कसरी चाहिँ तपाईँको चाहिँ के भन्दा भ्रममा पारेका थिए। त्यसकारण चीनको सन्दर्भमा मैले भने वैश्विक र व्यापारिक रूपमा चीन विश्वसनीय मुलुक हो, तर नेपालको सन्दर्भमा, अन्यत्रको सन्दर्भमा छोड, बङ्गलादेशको सन्दर्भमा आफ्नै होला, पाकिस्तानको सन्दर्भमा, नेपालको सन्दर्भमा चीन राजनीतिक रूपमा पूर्ण रूपमा बेइमान हो, पूर्ण रूपमा बेइमान हो, है। त्यसले यसको समीक्षा नेपाली देशभक्त जनतान्त्रिक र राष्ट्रवादीहरूले गर्नै पर्छ। यसको समीक्षा नगरिकन तपाईँको के हो भन्दाखेरि यो कुरा विद्याजीले पनि हेक्का राख्नु होला। किन मदन भण्डारी मारिसकेपछि सुजाता कोइराला बोकेर हिँडेको र मदन भण्डारी मार्नलाई नै बोकेर हिँडेको कुरा हेक्का राख्नु होला। तपाईँको सदस्यता रोकिसकेपछि ओली बोक्न हिँडेको कुरा पनि हेक्का राख्नु होला। चिनियाहरूसँग सम्बन्ध राख्दा बडो तपाईँले सन्तुलित रूपमा राख्नु होला, होइन? धेरै भर र विश्वास चाहिँ नपर्नु होला। सम्भवतः अब वामपन्थी एकतापछि तपाईँ नै होला। अब सबै यिनका घर सब जलिसकेपछि अब गलिसकेका छन् सबै, यिनको उपाय त केही पनि छैन, जाने जेल नै हो। अब तपाईँले अर्को के बुझ्नु होला भन्दा मास पोलिटिक्स अब तपाईँहरूको हुँदैन। तपाईँहरूको सङ्गठन भनेको 43 सालमा होइन, म यो विद्याजीलाई भन्दछु, म उहाँलाई व्यक्तिगत रूपमा किन सम्मान गर्छु भन्दा उहाँ कालु पाँडेको लिगेसी हो। मैले उहाँलाई मदन भण्डारीको कोणबाट हेरेको छैन। मदन भण्डारीका कमी कमजोरी सैद्धान्तिक व्याख्याहरू आफ्नो ठाउँमा गर्नुहोस्, तर उहाँको हत्या भनेको उहाँ देशभक्त भएको भएर हत्या भएको, त्यसकारण म उहाँलाई श्रद्धा गर्छु, सम्मान गर्छु। यति हो कुरा होइन। वैचारिक रूपमा आफ्ना कुराहरू होलान्। तपाईँले के कुरा हेक्का राख्न तपाईँको चाहिँ जरुरी छ भने मदन भण्डारी हत्यापछि गिरिजाकी छोरी बोकेको चिनियाहरूले तपाईँको सदस्यता रोकिसकेपछि उनीहरू ओली बोक्न गए। सम्भवतः यो निर्वाचनमा उनीहरूले एमाले सेकेन्ड दलसम्म हुन्छ भन्ने चाहिँ सङ्केत पाएको भए त्यो 70 करोड पनि दिन्थ्यो होला होइन। त्यो सङ्केत नपाइसकेपछि उनीहरूले रोके। किन हाम्रा पनि सूचनाहरू छन्, हाम्रा पनि स्रोतहरू छन् होइन, आफ्नो स्रोतहरू हुन्छन्। हेर्नुहोस्, त्यसकारण उनीहरूको नीति भनेको उपयोगितावादी नीति हो। अब तपाईँ आउनुभयो भने तपाईँसँग आउँछन्, किन भन्दा फेरि अब यो ऊ भइसक्यो फेरि पावरमा आउँछ कि चेक एन्ड ब्यालेन्समा आउँछ कि भनेर आउँछन्। राजनीतिक रूपमा चीन विश्वसनीय होइन र बेइमान हो। वैश्विक रूपमा चीन विश्वसनीय हो। त्यसकारण हामी एक चीन नीतिको पक्षमा उभिनुपर्छ, किनभने तिब्बत चीनको अभिन्न अङ्ग हो, ताइवान पनि चीनको अभिन्न अङ्ग नै हो, किनभने यो च्याङकाइसेक भागेर गएर 1949 पछि बसेको टापु हो त्यो। जस्तो इजरायल, तपाईँको झन् ताइवान, पाकिस्तानको इतिहास उस्तै उस्तै हो क्या होइन। यो यी राष्ट्रहरूको हिस्ट्री उस्तै उस्तै हो होइन। पाकिस्तान, बङ्गलादेश, तपाईँको चाहिँ के भन्छ ताइवान, इजरायलको इतिहास उस्तै उस्तै हो। ताइवान चीनको अभिन्न अङ्ग नै हो। जस्तो तिब्बत पनि चीनको अभिन्न अङ्ग हो, किनभने नेपाल 3 पटक लडेको छ। यो विषयमा हामी चीनको अभिन्न अङ्ग हो भन्ने विषयमा भने चीनको बेइमानी हामीले भण्डाफोर गर्दा गर्दै हामीले इतिहासको कडीबाट हेर्नुपर्छ, एकीकरणको जगबाट हेर्नुपर्छ। त्यसले तपाईँ त कालु बाँडेको लिगेसी पनि हो, तपाईँले हेर्दा एकीकरणको जगबाट हेर्नुहोस् अनि यो कम्युनिस्ट ट्रेडमार्कको रूपबाट हेर्न छोड्नुहोस् होइन। एकीकरणको जगबाट हेर्दा नेपाल तिब्बतसँग 3 पटक लड्नु परेको छ र त्यो लडाइँमा चिनियाहरू आएको हुनाले नेपालले धक्का खाएको छ र त्यो चीनको अभिन्न अङ्ग भएर चिनियाहरू आए तिब्बतको पक्षमा। अरू लामो कुरै थियो होइन। छिङ साम्राज्यकै समयमा बहादुर शाहको समयमा 2 पटक लडाइँ भएको छ, जङ्गबहादुरको समयमा 1 पटक लडाइँ भएको छ। बेत्रावती सन्धि, थापाथली सन्धि, त्यो तपाईँ हाम्रा ऐतिहासिक दस्तावेज छन् त्यति बेलाका। त्यसले त्यो चीनको अभिन्न अङ्ग नै हो। चीनको अभिन्न अङ्ग तिब्बत हो, चीनको अभिन्न अङ्ग ताइवान हो भन्दा भन्दै नेपालको सन्दर्भमा राजनीतिक रूपमा चीन बेइमान हो होइन। आज जो नेपालमा तिब्बत बेस मुभमेन्ट चलेको छ यो चीनको बेइमानीको कारण हो। यो कुरा हेक्का राख्न तपाईँले चाहिँ जरुरी छ, किन तपाईँको सदस्यता रोकिएपछि एसियो सम्मेलनमा गइसकेपछि उनीहरू ओली बोक्न तयार थिए, तर यहाँ परिणामै के भन्दा उथल पुथल भयो है। त्यसकारण चिनियाहरूसँग सम्बन्ध राख्दा किन भारत खुल्ला छ, भारतको हस्तक्षेपकारी नीति हो, उसको सके नेपाल खाने हो, नसके भुटान बनाउने हो, त्यो नसके नियन्त्रित अस्थिरताभित्र के भन्दा यहाँ समानान्तर शक्ति गरेर नेपाललाई बार्गेनिङ गर्ने, नेपालको प्राकृतिक स्रोत सम्पदा सबै दोहन गर्ने हो इन्डियनहरूको। इन्डियनहरूको चरित्र खुल्ला छ। तर चिनियाहरूको क्यारेक्टर तपाईँको चाहिँ नेपालको सन्दर्भमा के हो भन्दा फेरि हामीले छिमेकी त चेन्ज गर्न सक्दैनौँ होइन, छिमेकी चेन्ज गर्न त हामीले सक्दैनौँ। नेपालको सन्दर्भमा चिनियाहरूको क्यारेक्टर के हो भन्दा 1.5 अरबको उसले बजार हेरेको छ दक्षिणको, र दक्षिण मार्फत भएका नेपालको सीमा पर आतङ्कवाद र त्यसका गतिविधिहरूलाई जो राजनीतिक कलर दिएको छ त्यो दक्षिणको 1.5 अरबको बजारभित्र उसले सबै कुरा अनुमोदन गर्ने। अब यहाँ अमेरिकनहरूले पनि इन्डियन कोणबाट हेर्ने, चाइनिजहरूले पनि इन्डियन कोणबाट हेर्ने। अहिले नै अमेरिकनहरूले आफ्नो कोणबाट हेर्न आयो होइन, अहिले अमेरिकनहरूले इन्डियन कोणबाट नहेरेर आफ्नो कोणबाट हेरे भएको त्यति त हो। आजको समस्या यो हो होइन। त्यसले हामीले एकछिन नीति भन्दा भन्दै चिनियाहरू पहिला करेक्सन हुने कि नहुने, कि नेपालमा खम्पाको जग त बीपी र सूर्यप्रसाद उपाध्यायले रोपेको जग हो, यो कुरा त प्रश्न छ। त्यसलाई निस्तेज गरेको राजा वीरेन्द्रले। त्यसलाई 46 सालपछि जब चीनले समर्थन गरेको तपाईँको चाहिँ के भन्दा मुभमेन्टको काङ्ग्रेसको सरकार भन्यो, त्यसपछि फेरि खम्पाहरूको चाहिँ तपाईँको चाहिँ विकसित भयो। 62-63 पछि पनि त्यही भयो। पनि यो समीक्षा उसले गर्ने कि नगर्ने, प्रश्न चिन्ह यहाँनिर खडा छ। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ, बुझ्नुपर्छ। धन्यवाद।